नमस्कार, ह्याप्पी योगमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अहिले हामी अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छौँ, किनकि कोरोना कहर विश्वव्यापी रूपमा पुनः सुरु भएको छ र यसबाट बच्नको लागि विभिन्न उपायहरू अवलम्बन गरिरहेका छन्, तैपनि कुनै पनि उपायहरू खासै प्रभावकारी भइरहेको छैन। त्यसैले आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण योगा सेसन र मेडिटेसन सेसन लिएर उपस्थित भएका छौँ। एउटा यस्तो प्राणायाम लिएर उपस्थित भएका छौँ जसले तपाईँ हामीलाई यो कोरोनाबाट बच्नको लागि यानि रोकथामको लागि अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ। हाम्रो शरीरमा यो चाहिँ योगिक हिसाबले भन्दाखेरि हाम्रो शरीरमा पाँचवटा लेयरहरू हुन्छ। पहिलो छ अन्नमय कोष, दोस्रो छ प्राणमय कोष, तेस्रो छ मनोमय कोष, चौथो छ विज्ञानमय कोष र पाँचौँ छ आनन्दमय कोष। र यो कोरोनाले चाहिँ हामीलाई विशेष गरी यो प्राणमय कोष र मनोमय कोषलाई विशेष असर पारिरहेको छ। प्राणमय कोष यानि हाम्रो श्वास प्रश्वास प्रक्रिया, यसले चाहिँ सोझै हाम्रो चाहिँ फोक्सोमा चाहिँ आक्रमण गर्छ। र अर्को चाहिँ मनोमय कोष, अब यो चाहिँ कोरोनाले चाहिँ आर्थिक मन्दी, महामन्दी पनि ल्याइरहेको छ, जसको कारणले चाहिँ हाम्रो चाहिँ बिजनेस व्यापार ठप्प भइरहेको छ र हाम्रो आर्थिक कारणले चाहिँ हामीलाई चाहिँ यो चाहिँ मानसिक तनाव चाहिँ एकदमै बढिरहेको छ। र यो चाहिँ दुइटैलाई चाहिँ विशेष हेल्प गर्नको लागि आजको प्राणायामले यहाँहरूलाई विशेष गरी चाहिँ हेल्प गर्नेछ र विशेष महत्त्वपूर्ण साबित हुनेछ। र आजको हामी चाहिँ प्राणायाम चाहिँ आजको यहाँहरूलाई प्राणायाम देखाउन गइरहेका छौँ। र यहाँहरूले यो चाहिँ प्राणायाम चाहिँ बिहान गर्नुहोला। बिहान उठेर फ्रेस भइसकेपछि यहाँहरूले चाहिँ कम्तीमा पनि 5 मिनट यहाँहरूले चाहिँ यो चाहिँ प्राणायाम गर्नुभयो भने नियमित रूपमा 3 दिनमा नै यहाँहरूले असर देख्न थाल्नुहुनेछ। र हप्ता दिन 3 महिना यहाँहरूले कन्टिन्यू गर्नुभयो भने यहाँहरूको चाहिँ उयो दुईवटा कोष यहाँ अनि प्राणमय कोष र मनोमय कोष चाहिँ अत्यन्तै मजबुत हुनेछ। यानि यहाँहरूलाई चाहिँ हतपत यसले छुन सक्दैन कोरोनाले र छोइहालेमा पनि यहाँहरूले चाहिँ सजिलै यसलाई चाहिँ जित्न सक्नुहुन्छ। त आजको हामी विशेष प्राणायाम सेसन सुरु गर्न गइरहेका छौँ। यहाँहरू पनि यदि परिवारसँग हुनुहुन्छ भने परिवारसँग नै बसेर गर्नुहोला र साथीभाइहरूलाई पनि सेयर गर्नुहोला र सबैलाई चाहिँ यहाँहरूले चाहिँ सेयर गरेर चाहिँ यो चाहिँ हामी चाहिँ यो चाहिँ महामारीबाट चाहिँ महामारीलाई चाहिँ जित्नतर्फ लागौँ। त आजको विशेष सेसन हामी सुरु गर्न गइरहेका छौँ। त यसरी हामी चाहिँ बसौँ। सुरुमा यसरी हामी कुनै पनि आसनमा बस्न सक्छौँ। त यहाँहरूलाई जुनसुकै आसनमा सहज फिल हुन्छ यसरी चाहिँ यहाँहरू सुखासनमा पनि बस्न सक्नुहुन्छ, सुख हुने खालको आसन, अथवा यहाँहरू चाहिँ यो चाहिँ अर्ध पद्मासन भन्छ, त्यसमा पनि यहाँहरू चाहिँ बस्न सक्नुहुन्छ यसरी। त अहिलेको लागि म पनि यो अर्ध पद्मासनमा नै बसेको छु ताकि सहज होस्। र यसरी हामी चाहिँ यो चाहिँ अर्ध पद्मासनमा यसरी बसेर आजको चाहिँ विशेष प्राणायाम सुरु गर्न गइरहेका छौँ। त यसरी सुरुमा यसरी एकदम सहज तरिकाले बस्ने, जिउलाई लुज छोड्ने, जिउलाई धेरै कडा गर्ने होइन, लुज छोड्ने। र यसपछि यो चाहिँ ढाड सिधा, गर्दन सिधा र पुरै शरीर सिधा। त हामी आजको विशेष प्राणायाम सुरु गर्न गइरहेका छौँ। सुरुमा यहाँहरूले आँखा बन्द गर्नुहोला, जिउलाई सहज बनाउनुहोला, कहीँ दुखिरहेको छ भने त्यसलाई पनि सहज तरिकाले मिलाउनुहोला र जिउलाई लुज छोड्नुहोला। त यो विशेष प्याकेज यहाँहरूले पूर्ण रूपमा गर्नुहोला, पूर्ण लाभ प्राप्त गर्नको लागि। त हामी प्राणायामको यो विशेष सुरु गर्न गइरहेका छौँ। सुरुमा हामी लामो लामो श्वास लिँदै लामो लामो श्वास फ्याँक्ने, लामो श्वास लिने, केही 2-3 सेकेन्ड रोक्ने र फेरि फ्याँक्ने, ठिक छ। यसलाई चाहिँ भास्त्रिका प्राणायाम पनि भनिन्छ। त यो चाहिँ भास्त्रिका प्राणायामले चाहिँ तपाईँ हाम्रो शरीरमा अक्सिजनको मात्रा चाहिँ एकदमै मजबुत बनाउँछ, जसले गर्दाखेरि हाम्रो चाहिँ इम्युन सिस्टम चाहिँ स्ट्रङ हुन्छ अनि बुस्टअप हुनलाई मद्दत गर्छ। पुनः हामी केही पटक गरौँ यो।
त यो भास्त्रिका प्राणायाम चाहिँ यहाँहरूले 2 देखि 5 मिनटसम्म पनि गर्न सक्नुहुन्छ। यसले तपाईँलाई विशेष लाभ दिनेछ। र अब हामी अर्को प्राणायाम सँगसँगै गर्न गइरहेका छौँ, यानि कपालभाती प्राणायाम। त यसको लागि हामीले श्वास फ्याँक्छौँ। यसरी हामीले श्वास फ्याँक्नमा जोड दिन्छौँ, जसरी कि तान्नमा जोड दिएका थियौँ। पेट हल्लिन्छ यो गर्दाखेरि, श्वास फ्याँक्दै जाने। सुरुमा केही ग्याप गरेर पनि फ्याँक्न सकिन्छ। यानि तपाईँको शरीरको चाहिँ यो चाहिँ नेगेटिभिटी र चाहिँ सम्पूर्ण रोगहरू बाहिर गइरहेको कल्पना गर्नुहोस्। त यहाँहरूले यो कपालभाती प्राणायाम पनि 2 देखि 5 मिनटसम्म कन्टिन्यू रूपमा गर्न सक्नुहुन्छ, बिचमा थोरै थोरै ग्याप गर्दै। त्यसपछि अब हामी यो अर्को एउटा प्राणायाम गर्न गइरहेका छौँ, जसमा चाहिँ हामी लामो श्वास लिन्छौँ, केही समय रोक्छौँ र फ्याँक्छौँ। ठिक छ? लामो श्वास लिने, जति सक्नुहुन्छ फोक्सोलाई पुरा भर्ने, 8 सेकेन्ड रोक्ने, गन्दै 4 श्वास लिने, 8 सेकेन्ड रोक्ने, फ्याँक्ने, 4 8 4 8 4 4 8। त यहाँलाई यो पनि गर्नुहोला। र अब हामी यो अन्तिम प्राणायाम गर्न गइरहेका छौँ। त यसमा चाहिँ हामी यो ओम च्यान्टिङ गर्छौँ, जसलाई उद्गीत प्राणायाम पनि भनेर भनिन्छ। त हामी लामो श्वास लिने पुरै र हामी श्वास छोड्दै ओम भन्ने। यसमा तिनवटा हुन्छ ओममा। अ भन्दाखेरि हाम्रो यो पेटभित्र पस्छ, पेटमा चाहिँ कम्पन हुन्छ। ऊ भन्दाखेरि हाम्रो चाहिँ यो घाँटीमा कम्पन हुन्छ र म भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ शिरमा चाहिँ कम्पन हुन्छ। त यहाँहरूको आँखा अहिले बन्द छ, आँखा बन्द नै राख्नुहोला। मनमा नै कल्पना गरौँ कि तपाईँ दिनदिनै स्वस्थ हुँदै हुनुहुन्छ, दिनदिनै शान्त हुँदै हुनुहुन्छ, दिनदिनै आनन्दमय हुँदै हुनुहुन्छ र तपाईँको दिनदिनै यो इम्युन सिस्टम एकदम स्ट्रङ हुँदैछ, बुस्टअप हुँदैछ। र तपाईँले फिल गर्नुहोस्, अनुभव गर्नुहोस्, तपाईँको कोष कोषमा अहिले विशेष शक्ति सञ्चार भइरहेको हुनुपर्छ, विशेष शक्ति प्रवाह भइरहेको हुनुपर्छ। र यो शक्ति र यो चाहिँ भाइब्रेसन्सको फिल गर्नुहोस्। र म चाहिँ दिनदिनै स्वस्थ हुँदैछु, शान्त हुँदैछु, स्ट्रङ हुँदैछु, फिट हुँदैछु र यस्ता कोरोना आदि महाव्याधिले तपाईँलाई छुनै सक्दैन। यस्तो तपाईँले चाहिँ मनमा नै सङ्कल्प गर्नुहोस्, मनमा नै प्रण गर्नुहोस् कि म चाहिँ बाहिरी हाइजिनको पनि ध्यान राख्नेछु र आफ्नो इम्युन सिस्टम बुस्टअप गर्नको लागि म यो चाहिँ प्राणायाम र मेडिटेसन पनि दिनदिनै गर्नेछु र यो चाहिँ सबैलाई सेयर पनि गर्नेछु। त अब बिस्तारै हात मोलौँ, बिस्तारै यहाँलाई चाहिँ आँखामा लगाउनु होला र यसरी बिस्तारै आँखा मोल्दै यहाँले चाहिँ बिस्तारै आँखा खोल्न सक्नुहुन्छ। त यहाँहरूलाई यो चाहिँ यहाँहरूको स्वास्थ्य राम्रो रहोस्, यहाँहरूको इम्युन सिस्टम स्ट्रङ होस् र कोरोना लगायत महाव्याधिले, कुनै पनि महाव्याधिले यहाँहरूलाई चाहिँ छुनै नसकोस्। त्यो किसिमको विशेष शुभकामनासहित म आजको सेसन यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।